10 क्लास पढ्ने बेलामा बाबाले भन्नुभएको थियो, तिम्रो 10 क्लाससम्म हो, अब बहिनीलाई पढाउनु पर्छ, तिमी अब पढाइ छोडा यस्तो भन्नुभएको थियो होइन। तैपनि म पढाउनु सक्दिनँ भन्ने कुरा गर्नुभएको थियो। मैले त्यति बेला चाहिँ के सोचेँ भने पढ्नु चाहिँ पर्छ, मेरो बच्चैदेखि एकदम पढ्ने मन थियो कि। के लाग्छ भने मेरो दुइटै दिदीहरूले एक क्लास नि पढ्नु भएन, अनि एक क्लास नि नपढेर दिदीहरूको बिहे भइगयो के। अनि बिहे भएपछि पढेको भनेको म मात्रै हो। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
जमलमा पहिलोचोटि प्रतियोगिता भिडेको पनि र देखेको पनि पहिलोचोटि हो क्या। त्यसमै फर्स्ट राउन्ड मैले जितेको थिएँ, एकदमै खुसी लागेको थियो क्या, संसारै जिते जस्तो लागेको थियो क्या त्यति बेला।
त्यही हो मम्मी, अनि नआत्तिनु, तपाईँको छोरीले राम्रो गर्छ भन्नु पर्ला, अनि मम्मीलाई धेरै माया, त्यही हो।
लकडाउन भयो होइन, बिचरा उसको घरबेटीले त्यो लकडाउनको बेलाको शुद्ध बत्तीको पैसा छ नि जुन, त्यो शुद्ध तिराएर चाहिँ उसलाई त्यति बेला उसको कोठा मैले नै हो क्या त्यहाँबाट सामान निकालेर सारिदिएको, कोठा छोडाइदिएको, बिचरा गाउँमा थियो। कथाले नि यो समय तिमलाई मागिरहेछ, जताततै चर्चा हुँदा कस्तो लागिरहेछ दमौली।
मलाई लाग्छ दर्शकले मलाई मागिरहेछ, जताततै चर्चा हुँदा खुसी लागिरहेछ रुकुमको।
ए मलाई पनि लागिरहेछ दोहोरी च्याम्पियन बन्ने, यति राम्रो स्वरले स्थान पाउनुपर्छ भन्ने दमौली।
खुसी लाग्यो दाजु मेरो सोच्नुभयो भलाई, सधैँभरि आशीर्वाद लागिरहोस् मलाई रुकुमको।
हाम्रो श्याम दाईहरू चाहिँ एकदमै राम्रो प्रतिभा हो। अब पहिल्यैदेखि उहाँहरूले एक छत्रै राज गर्नुभयो दोहोरी प्रतियोगितामा, फर्स्ट सेकेन्ड प्रायः जहाँ पनि हुनुहुन्थ्यो होइन। उहाँहरू चाहिँ अब यसरी आउट हुँदाखेरि उहाँहरू चाहिँ अझै चारवटा टिम आउन मिल्छ, उहाँहरू एक टिम आइदिनु भयो भनेदेखि हामीलाई पनि एकदम खुसी लाग्थ्यो होइन।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
एउटा फोटो पठाइदेऊ न।
लाउरे रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोका, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदीघरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको अतिथि पछिल्लो समय विशेषतः दोहोरी च्याम्पियनबाट सर्वाधिक चर्चा पाइराख्नु भएको एउटा जोडी छ, जसको चाहिँ अहिले टप 12को यात्रा सुरु भएको छ। यति मात्र होइन, उहाँहरूको जोडीको चर्चा यो कारणले पनि पछिल्लो समय निकै रुचाइयो। त्यहाँका जजहरूले दिएको प्रतिक्रिया जसरी नयाँ प्रतिभालाई अगाडि बढ्ने एउटा हौसला दिनुभएको थियो। रिताजी र सबिनजीले टप 12को यात्रा सुरु गर्नुभयो भने उहाँहरूको ग्रुपमा रहनुभएको श्यामजीहरूको चाहिँ टिम बाहिरिएको छ। र आज म यो विषयमा अझ विशेष छर्लङ्ग पार्नेछु। आज दोहोरी च्याम्पियनमा उहाँहरूको चर्चासँगै रिताजी त्यहाँ रुनु भएको थियो, त्यो अलिकति बढी धेरै दर्शकहरूको मनमा बसेको श्रृङ्खला पनि त्यो कारणले भएको थियो। त्यो कारणले पनि आजको विषय अलि विशेष हुनेछ। श्रृङ्खला अन्तिम समय होला भन्दै लाग्छु कुराकानीतर्फ। रिताजी अनि सँगै सबिनजी दुवैजनालाई स्वागत छ।
नमस्कार, यो लालीगुराँस .com हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई हामी दुवैजनाको तर्फबाट नमस्कार भन्न चाहन्छौँ।
नमस्कार।
कतिको खुसी लागेको छ रिताजी, अब अर्को यात्राको सुरुवात गर्नुभएको छ तपाईँहरू दुईजनाले?
खुसी लागेको छ धेरै,
तपाईँहरूको त्यहाँ अब जस्तो प्रतिस्पर्धा हुँदै गर्दाखेरि पनि एउटा एक खालको डर थियो होला नि, ओहो प्रतिस्पर्धा, त्यहाँमाथि फेरि श्यामजीहरू धेरै ठाउँमा जितिराख्ने ग्रुप, सबिनजीसँग तपाईँ जानुभयो, गला प्रथाकै हिसाबले पनि तपाईँहरूले नामाकरण गर्नुपर्ने थियो होइन? डर थियो कि थिएन श्यामजीलाई हराउन सकिन्न कि भन्ने?
डर लागेको थियो धेरै।
हो, श्यामजीले जित्ने हो कि भन्ने भइरहेको थियो तपाईँहरूलाई?
हजुर, त्यस्तो भन्दा नि उहाँको गीतहरू मैले इन्टरभ्यूमा हेर्ने, गीतहरू हेर्ने गर्थेँ युट्युबहरूमा, अनि म उहाँको फ्यान पनि थिएँ।
ओके, जे भए पनि तपाईँले श्यामजीलाई पछारेपछि नै सम्भवतः तपाईँहरूको यात्राको सुरुवात भएको थियो जस्तो लाग्छ, किनभने सबिनजी र श्यामजीको टिमको महिला कलाकारको नम्बर उस्तै उस्तै थियो। सबिनजी जस्तो त्यहाँ देखिएका केही दृश्यहरू अलिकति विवादित पनि बने। हुन त अब दोहोरी च्याम्पियनको एउटा विशेषता के पनि छ भने सिकाउन पाउने, तैपनि अब यो पोइन्टमा जाउँ न होइन, त्यहाँ कमेन्टहरूमा पनि सबिनले चाहिँ खालि रितालाई सबै सिकाएको छ भनेर पनि लेख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ यस्तो हो, हाम्रो उसलाई मैले मेन लानुको कारण चाहिँ अब शब्दहरूमा त उसले पहिला पहिला प्रतियोगिता गाएको थिएन होइन, शब्दहरू युट्युबहरूमा राम्रै गाउँथ्यो, दोहोरीमा नि हामी सँगै काम गर्ने राम्रै गाउँथ्यो। अलिकति समायोजन चाहिँ प्रतियोगितामा पुग्दैन कि जस्तो लागेको थियो होइन, तर त्यहाँ गएपछि उल्टै मेरो चाहिँ अलिकति सोचे जस्तो गाउन सकिएन क्या। अनि अब सिकाएर दुईजनाले सल्लाह गरेर गाउने भइसकेपछि मैले त्यो आँटले चाहिँ उसलाई लिएर गएको थिएँ क्या। जाँदाखेरि नभन्दै हामीले सल्लाह गरेरै गाइयो उसको पालामा, मेरो पालामा चाहिँ बरु अलिअलि सल्लाह गरेको हुने रहेछ होइन, मेरो पालामा चाहिँ सल्लाह नगरी होइन।
तपाईँ बाटो भइदिनु भयो,
यस्तो हो क्या, अब एकदमै ठुलो प्रतिस्पर्धा, श्याम दाईहरू एकदम अब उहाँबाटै हामीले सिकेको, उहाँहरूबाटै उहाँहरूकै दोहोरीहरू हेर्दै सुन्दै उहाँहरूलाई फलो गर्दै हामीले सिकियो दोहोरी होइन। अनि त्यो हुँदाखेरि चाहिँ एकदमै डर लागेको थियो, कसरी चाहिँ उहाँहरूलाई जित्ने होला त भन्ने एउटा हुँदाखेरि अब उहाँ अलिकति सेन्टिमेन्टलतिर जाँदै हुनुहुन्थ्यो, म चाहिँ अलिकति रोमान्टिक गाम भन्ने पक्षमा थिएँ त्यो दिन। त्यो भएर त्यस्तो हुँदाखेरि गीत लरबरिएर जमेन क्या हाम्रो दोहोरी चाहिँ। अनि त्यो नजमेको कारणले भरे रितालाई मैले केही कुराहरू सिकाउँदाखेरि चाहिँ ऊ आफै अगाडि चाहिँ राम्रो गाएन, उसले चाहिँ सिकाउने उसको कारणले चाहिँ जितिरहेछ भन्ने किसिमको दर्शकलाई त्यस्तो भयो होइन। फेरि कस्तो भने कुनै कुनै कुराहरू भन्दाखेरि ल ल दाइ मैले बुझिसकेँ भनेर उसले हातले यस्तो गरिरहेको दृश्यहरू पनि त्यहाँ हुँदाखेरि चाहिँ नसिका भने जस्तो देखिरहेको रहेछ, तर त्यो नसिकाएको भए नि सम्भव थिएन र दुईजनाले सल्लाह गरेरै गाउन पाउने भएर चाहिँ हामीले त्यस्तो।
एउटा राम्रो नियम पनि त्यो पनि।
हजुर हजुर, एकदम राम्रो हो त्यो, किनभने कतिपय प्रतियोगिताहरूमा पुरुष कमजोर भएर अथवा महिला कमजोर भएर हारजित हुने होइन, एउटा राम्रो केटाले गाउँदा गाउँदै पनि अथवा एउटा राम्रो केटीले गाउँदा गाउँदै पनि हार्ने त्यस्तो भइरहेको हुन्छ नि त प्रतियोगिताहरूमा। तर यो नियम चाहिँ दोहोरी च्याम्पियनले एकदम राम्रो ल्याएको हो जस्तो लाग्छ मलाई। अनि
अब यो त प्रतियोगिताको तपाईँहरूको नियमको रूपमा गएको कुरा, जस्तो मैले सोध्न खोजेको सबिनजी एउटा राम्रो प्रखर गायक हो तर त्यति धेरै बाहिर देखिन नसकेको हो भन्ने कुरा दोहोरी च्याम्पियनले पनि प्रश्न पार्छ भने तपाईँहरूको यात्राको कुरा गर्ने हो भने अरू बेलामा पनि तपाईँ राम्रो गाउने कलाकार हो। कतिपय राम्रो गाउने कलाकारहरू अलिकति मिडियाबाट छायामा पर्छन् नि, सबिनजी छायामा पर्नुको कारण के देख्नुहुन्छ?
होइन यस्तो हो, अब म छायामा पर्नुको कारण त्यति धेरै समय त भएको छैन म यो क्षेत्रमा लागेको होइन, अरू मेरो अरू व्यापारहरू पनि छ होइन, त्यो त्यतापट्टि म टाइम दिइरहेको हुन्छु। अनि दोहोरी गाउन अब कसैले बोलाइहाल्यो भने म जान्छु, होइन भने अब म त्यतातिर त्यति भ्याउँदै भ्याउँदिनँ क्या, टाइम दिनै भ्याउँदिनँ। अनि त्यो भएको कारणले पनि हो, अलिकति मिडियामा नआएको कारणले पनि हो। अनि म चाहिँ के चाहन्छु भने अब आफूलाई पहिला निखारेर सक्षम बनाएर अनि मिडिया चाहिँ खोज्दै आओस् होइन, आफूले मिडिया खोज्ने भन्दा पनि मिडियाले चाहिँ आफूलाई खोजोस्, त्यो बनाउँछु भनेर चाहिँ अहिले म चाहिँ एउटा सङ्घर्ष गरिरहेको छु होइन।
जसरी अहिले
हेरौँ अब कतिसम्म सफल हुन्छ भोलि।
अल the best. अब म रिताजीसँग केही कुरा सोध्छु। जस्तो यो श्रृङ्खलाबाट तपाईँले एउटा जजको के पनि माया पाउनुभयो भने जजले प्रष्ट रूपमा चाहिँ दोहोरी च्याम्पियन को चाहिँ एउटा कुनै नाम लिई भन्नुभयो भने या कुनै कलाकारलाई चाहिँ दोहोरी च्याम्पियन को भन्यो भने म चाहिँ सिधै नाम लिन सक्छु, रिता चाहिँ दोहोरी च्याम्पियन है वास्तविक भनेर रमेश बिजी दाईले भन्नुभएको त्यो अभिव्यक्तिसँगै तपाईँलाई मायागत रूपमा चाहिँ सँगै प्रजापति पराजुलीले भनेका केही अभिव्यक्तिहरूले एकदमै धेरै दर्शकलाई चाहिँ ओहो कति राम्रो गाएछ क्यारे भन्ने तरिकाले पनि हेर्नु भएको थियो। तपाईँ आफूले चाहिँ कस्तो महसुस गर्नुभयो त्यहाँ हुँदै गर्दा, त्यहाँ दोहोरी गाउँदै गर्दा?
मलाई चाहिँ यो ठुलो मेरो लागि सौभाग्यको कुरा हो, किनकि मैले हिजो म धेरै 3 वर्ष जति नै भयो काठमाडौँ आएको। जसरी म दोहोरी साँझहरूमा एउटा गीत गाएर होइन बसिरहेको थिएँ, धेरै दुःख गरेँ जस्तो लाग्छ। अनि त्यहाँ गाउँदाखेरि चाहिँ मैले यहाँ चाहिँ जसरी पनि मेरो सके जति मैले गर्नुपर्छ, यहाँ गरेँ भने चाहिँ पहिला म जति देखिन सकेको छैन त्यति चाहिँ मलाई दर्शकहरूले माया गर्नुहुन्छ कि भन्ने लागिरहेको थियो। त्यसरी
तपाईँको आवाज पनि असाध्यै मिठो रहेछ। त्यो दिनबाट अलि अझै हामी चाहिँ खुलस्त भयौँ कि रिताजीले मिठो गाउनु हुँदो रहेछ, सबिनजीको आवाज त मिठो थियो पहिलेदेखि नै थाहा थियो, एउटा पहिचान पनि भयो। किन तपाईँलाई त्यहाँ त्यति धेरै मन भक्कानियो जसले गर्दा धेरै दर्शकहरू तपाईँतिर केन्द्रित हुनुभयो? के कारण के थियो, किन तपाईँ भक्कानिनु भयो?
कारण थियो मैले दोहोरी गाउन सक्दिनँ होला अब, किनकि यो त कम्पिटिसन हो, मैले पहिलोचोटि भाग लिएको हो। अनि
अनि जजहरूले राम्रो भनिदिएपछि तपाईँलाई मन सम्हाल्न गाह्रो भयो क्या?
हजुर त्यो पनि भयो। प्लस मैले के सम्झेँ भने मेरो चाहिँ एउटा पहिला म काठमाडौँ आएपछि तिजको गीतमा मलाई अफर आएको थियो, स्वर दिनको लागि भन्नुभएको थियो। मैले स्वर दिइसकेपछि त्यो गीतमा चाहिँ स्वर मेरो थियो तर नाम अर्कैको थियो।
नाम अर्कै आयो,
अनि मलाई एकदम दुःख लागेको चाहिँ के हो भने सङ्घर्ष गर्नुपर्छ भन्ने लागेको थियो त्यति बेला चाहिँ। अनि त्यो सम्झेँ पहिलाका दिनहरूमा, अनि यस्तो यस्तो भएको थियो भन्ने लाग्यो। अनि त्यही भएर अलिकति फरक भयो, अलि मन अर्कै भइदियो।
रोइदिनु। अहिले पनि तपाईँको आँखामा आँसु छ। घर कहाँ तपाईँको?
मेरो चाहिँ दाङ जिल्ला।
कस्तो छ पारिवारिक अवस्था?
पारिवारिक अवस्था भन्दाखेरि मैले झटपट आफ्नो त्यस्तो कुराहरू यस्तो छ उस्तो छ भन्दिनँ होइन।
तैपनि भन्नु न आज चाहिँ आम दर्शकलाई थाहा होस्, रिता भनेको यो यस्तो अवस्थाबाट यसरी गायिका बन्न खोजेको भने।
हजुर, मेरो चाहिँ घर सामान्य फ्यामिलीको छोरी हो म। बाबा त्यस्तै अब अरूको घर बनाउने पाहाड हो मेरो घर चाहिँ, दाङ जिल्लाको मुर्कुटी बङ्गलाचुली गाउँपालिका वाडा नम्बर 5 मा पर्छ। बाबाले चाहिँ पहिल्यैदेखि मैले थाहा पनि हुँदाखेरि नै यो घरहरू बनाउने, ढुङ्गाहरू ओसार्ने यस्तो काम गर्नुहुन्छ। त्यसपछि मम्मी चाहिँ घरमै, अनि त्यही हो। दाईहरू इन्डिया हुनुहुन्छ, दाई एउटा मात्र
कहिलेकाहीँ बाबालाई चाहिँ अब सुख दिन्छु म केही गरेर भन्ने चाहिँ हुन्छ क्या?
हुन्छ।
किनभने बाबाले ढुङ्गा बोकेको त्यहाँ अलिकति ज्यामी काम गरिराखेको देख्ने तपाईँ प्रत्यक्ष हुनुहुन्छ।
मैले के लाग्छ भने म चाहिँ हामी मम्मीले चाहिँ 4 बहिनी छोरी पाउनु भएको हो, 2 भाइ छोरा, एउटा मेरो कान्छो भाइ, त्यसै गरी ठुलो दाई। के लाग्छ भने मेरो दुइटै दिदीहरूले एक क्लास नै पढ्नु भएन, अनि एक क्लास नै नपढेर दिदीहरूको बिहे भइगयो के। अनि बिहे भएपछि पढेको भनेको म मात्रै हो कि मैले 10 क्लास पढ्ने बेलामा चाहिँ अलिकति फेरि नराम्रो लागिहाल्यो। 10 क्लास पढ्ने बेलामा बाबाले भन्नुभएको थियो तिम्रो 10 क्लाससम्म हो, अब बहिनीलाई पढाउनु पर्छ, तिमी अब पढाइ छोडा यस्तो भन्नुभएको थियो होइन। तैपनि म पढाउनु सक्दिनँ भन्ने कुरा गर्नुभएको थियो। मैले त्यति बेला चाहिँ के सोचेँ भने पढ्नु चाहिँ पर्छ, मेरो बच्चैदेखि एकदम पढ्ने मन थियो कि। अनि मैले के सोचेँ भने अब म के आफूले अलिअलि काम गरेर पढ्नुपर्छ जस्तो लाग्यो। त्यसपछि म चाहिँ सदरमुकाम घोराइमा आएँ, अनि एफएमहरूमा पनि कार्यक्रम चलाउन थालेँ। अनि त्यसरी मैले साथीहरू चाहिँ सबैजनाको सदरमुकाम घोराइमा पढ्नुहुन्थ्यो। मैले चाहिँ मेरो छिमेकी जिल्ला प्युठान जुन गाउँ थियो त्यहाँ चाहिँ मैले जोइन गरेँ 11। त्यति बेला 11 त्यहाँ जोइन गरिसकेपछि घोराइमा चाहिँ मैले रेडियोमा काम गरेँ। स्कुल जान पाएँ, कलेज जान पाएन।
भनेपछि तपाईँले रेडियोबाट कमाएको पैसाले पढ्नुभयो,
हजुर, महिनाको फी तिर्थेँ अनि जाने, हजुर कलेज चाहिँ जाने थिइनँ।
बुवालाई दुःख दिनु भएन भन्नु
त्यति बेला नि कस्तो थियो भने म स्कुल जाने चाहिँ म चाहिँ मेरो आफ्नै आन्टीको घरमा बसेर पढेँ कि। मेरो आन्टीको घरबाट स्कुल जानको लागि एकदम धेरै उकालो उकालो निस्किनु पर्ने, कम्तीमा नि तपाईँको बिहान म 7 बजे नै त्यहाँ आन्टीको घरमा खाना
हिँड्नु भने।
पकाइसकेर अनि 10 बजीबाट कलेज सुरु हुन्थ्यो। पहिले भन्नाले म 11मा चाहिँ थोरै कलेज पनि गएको थिएँ कि त्यति बेला 3-4 महिना, त्यसपछि म घोराइ आएको हो। 3-4 महिना जाँदाखेरि चाहिँ एकदम उकालो हिँडेर 2 घन्टा उकालो हिँडेर माथि पुग्ने, माथि पुगिसकेपछि त्यो उकालोमा डाँडामा पुगिसके फेरि ओह्रालो झर्ने, त्यहाँबाट फेरि 1 घन्टा ओह्रालो झरेपछि मेरो कलेज पुग्थ्यो कि। अनि साथीहरूले चाहिँ त किन ढिला आएको कहिलेकाहीँ सरहरूले पनि ढिलो भयो होइन, हाजिर छुटिसक्यो, किन यति बेला आएको भन्नुहुन्थ्यो। कहिले भनेन मेरो यस्तो छ भनेर भन्ने थिइनँ।
पारिवारिक अवस्थालाई तपाईँले
हजुर। अनि 6 महिनामा चाहिँ त्यस्तो गरेँ अनि सकिँदैन अब यहाँबाट फी तिर्ने पैसा नि हुन्छ भनेर चाहिँ घोराइ आएको थिएँ। अनि प्लस त्यहाँ चाहिँ रेडियो झरना एफएम 88 मेगाहर्जमा चाहिँ मैले कार्यक्रम चलाएँ। त्यो त्यहाँबाट अब एफएममा त थोरै हुन्छ पारिश्रमिक होइन, त्यही पनि त्यसरी चाहिँ मैले हजुर।
पढ्नु नै सहज भयो। ओके, सबिन चाहिँ कुरा जति लम्ब्याए पनि उस्तै हो, जस्तो हुन त सबैको एउटै खालको दुःख होला, तपाईँको बुबाले केही सहज काम गर्नुभयो होला, उहाँको बुबाले अलिकति दुःख गर्नुभयो होला, तैपनि एउटा सङ्घर्षको यात्राको त्यो अलिकति मिठो हुन्छ कि सम्झना, सायद सफल नभएको भए सङ्घर्ष त्यति मिठो हुन्न भन्छन् क्यारे। तपाईँको चाहिँ कस्तो हो पारिवारिक अवस्था?
मेरो पनि घर चाहिँ पाँचथर होइन, पहाड हो। मेरो बुवा चाहिँ इन्डिया बस्नुहुन्थ्यो, त्यहाँबाट उतै उतै बाहिर जानुभयो र विराटनगरमा एउटा घरसम्म चाहिँ जोडियो। त्यसपछि मैले एसएलसी सकाएपछि आफैले मार्केटिङ गर्थेँ होइन। म एकदम बोल्न, मार्केटिङ गर्न एकदम एक्सपर्ट थिएँ कि, सामानहरू चाहिँ बेचिदिइहाल्ने कि, त्यस्तो थिएँ। अनि गर्दै गएपछि अलिअलि आफूले नि बचत गर्दै गर्दै म जे पनि काठमाडौँ आउँदाखेरि मलाई फाइनेन्सियल हिसाबले चाहिँ म एकदम स्ट्रङ नै थिएँ, मलाई त्यस्तो कुनै प्रब्लम थिएन। अनि एउटा गीत गरेर सबै 3-3.5 लाख जति सकियो होइन। अनि त्यसपछि गीत गरेपछि बल्ल मैले चाहिँ अनि यो यसरी नहुने रहेछ, दोहोरी साँझमा काम गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, त्यही खालको साथी सङ्गी पनि भेटियो होइन। त्यो हुँदाखेरि मैले दोहोरी साँझमा काम खोज्न चाहिँ लास्टै नै गाह्रो भयो क्या। घर कहाँ हो? पूर्व। पूर्व भन्ने बित्तिकै पूर्वेलीले त दोहोरी गाउँदैन, कसैले दोहोरी। यो बस पार्कको प्रायः 30-35वटा दोहोरीमा चाहिँ दिनको 500-1000 खर्च गर्दै जुस खाँदै काम खोज्दै गर्थेँ क्या म। अनि त्यो बेलामा चाहिँ एकचोटि यहाँ एउटा सिनेमा दोहोरी भन्ने छ क्या, त्यहाँनिर चाहिँ मैले घर कहाँ हो भन्दाखेरि चाहिँ पाल्पा भन्थेँ क्या। अनि कहाँ हो त्यो पाल्पा कुन ठाउँ भन्दाखेरि चाहिँ हाम्रो बद्री दाई जुन दोहोरी च्याम्पियनमा हाम्रो हुनुहुन्छ उद्घोषक, हजुर, उहाँको चाहिँ इन्टरभ्यूहरू हेरिरहन्थेँ मैले।
कार्यक्रम
अनि रामपुर हो भने उहाँको घर होइन। त्यो भइसकेपछि मलाई त्यहाँ 5 दिन जति हेरौँ न त, 5 दिन जति गएर भन्नुभयो। अनि त्यो टाइममा चाहिँ मैले सिकेँ। त्यसपछि जुनकिरी दोहोरीमा नि केही टाइम, अनि त्यसपछि निकालियो, सकिएन होइन। त्यो गर्दै गर्दै फेरि म एक वर्ष उतै घरतिर गएर अनि उतापट्टिको सबै व्यवस्थाहरू गरेर जुन मेरो व्यापार व्यवसाय थियो त्यो सबै बेचेर जसरी नि गर्छु भनेर आएपछि चाहिँ अनि निर्माया दोहोरी साँझमा बडा मेरो यात्रा सुरु भयो। हाम्रो आदरणीय दाई सुभाष अधिकारी त्यहाँ बद्री दाईले भन्दा नि सुभाष अधिकारी दाईले मलाई राख्नुभएको त्यति बेला। बद्री दाईको नि एकदम सपोर्ट हुन्थ्यो मलाई, अहिले पनि सपोर्ट छ।
कति कति गर्नुभयो तपाईँले बद्री दाइको त्यो दोहोरी साँझमा?
त्यहाँबाट म अहिलेसम्म नै त्यहीँ छु। अहिले यो अहिले तत्काल बन्द भएको छ होइन, त्योभन्दा अगाडि हजुर हजुर त्योभन्दा अगाडिसम्म नै म त्यहीँ छु।
अहिले त अब त हटाइयो क्या,
अनि दोहोरी साँझमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो। त्यो गीतहरू चाहिँ म राति दोहोरी साँझबाट गएपछि सबै फोटो खिच्थेँ क्या, कतिवटा अफर आउँथ्यो मलाई त 10-12वटा गीतभन्दा आउँदैन थियो, पूर्वतिर सुनेकै हुँदैन थियो गीतै होइन। त्यही बद्री दाई हजुर
अझ पाँच थरतिर त दोहोरी भन्ने त्यति थाहै छैन, त्यहाँ त चलेका कलाकारहरू नि सबै प्रमोद खरेल र शिव परियारहरूको गीत सुनेको।
हजुर हजुर म मेरो अङ्कलहरू पोखरा बस्दाखेरि चाहिँ बद्री दाईको, पुरुषोत्तम नेउपाने दाईको, राजु परियार दाईहरूको गीत एक दुईवटा चक्काहरू ल्याउनुहुन्थ्यो र त्यति थाहा थियो मलाई होइन। र रामदी पुल गीतहरू त मैले यहीँ दोहोरीमा आएपछि सुनेको। अनि म त्यो सबै हेर्थेँ। म 1 बजी घर रुम जान्थेँ होइन, कलङ्की उहाँ माथि किर्तिपुरको नगाउँ बस्थेँ क्या, बस्न नि टाढा थियो, यता बाटो पनि बिर्सिन्थेँ। कति 2 रात त म रत्न पार्कमै बसेको छु बाटो भुलिएर क्या, त्यहीँ मोमोसोमो खाँदै त्यही वीर हस्पिटल वरिपरि होइन। अनि उज्यालो भएपछि घर गएको, त्यस्ता दिनहरू पनि छन्। अब फाइनेन्सियल हिसाबले त मलाई त्यति दुःख थिएन, तर पनि त्यो चाहिँ एकदमै दुःख गरेँ क्या त्यति बेला। अब 5 बजीसम्म गीतहरू सुन्ने, अनि त्यसपछि म्युजिक क्लास जाने बिहान, अनि आएर खाना पकाएर खाएर अनि बल्ल सुत्थेँ क्या म। कति दिन त अनिँदै अनिँदै बसेँ होइन। त्यसरी चाहिँ सङ्घर्ष गरेँ हो, तर धेरै सङ्घर्ष गर्नु परेन मैले त्यसपछि।
जति जति तपाईँको सीमित सङ्घर्ष भयो त्यसले तपाईँलाई सहज रूपमा अगाडि बढ्न,
हजुर, अनि जहाँ दोहोरी गाउन बोलाए नि गइदिइहाल्ने, छोप्न बोलाए नि गइदिइहाल्ने, टिका सानो मानसिंह दाईहरू होइन, अरू अरूले नि धेरै हेल्प गर्नुहुन्थ्यो, उहाँहरूलाई बोलाएको ठाउँमा नि मलाई पठाइदिनुहुन्थ्यो क्या। त्यो भएपछि एउटा वातावरण बन्यो क्या, माहौल बन्यो। त्यही बेलामा संस्थामा नि छिरियो होइन, संस्थामा छिरेर फुटबल गेम भयो समन्वयको, त्यस बेलामा अझ चिनिने मौका भयो।
तपाईँले प्रायः धेरै ठाउँमा फुटबल गेम हुने बित्तिकै जितिहाल्नुहुन्छ,
हजुर, म त्यहाँ समन्वयमा चाहिँ सबैभन्दा धेरै स्कोरर गरेर एक्लैले फाइनल पुर्याएको थिएँ क्या। अनि त्यो भइसकेपछि अब राजु ढकाल दाईहरू, माथि अग्रज दाईहरूले नि माया गर्नुभयो, त्यही सपोर्ट भएर चाहिँ म अहिले अब अझै नि हुन त त्यस्तो भर्खरै सिक्दैछु, गर्दैछु।
तर जे होस् कलाकारहरूको मनमा तपाईँ हुनुहुन्छ यसरी।
हजुर हजुर, सबिन भनेपछि चाहिँ प्रायःले अहिले चाहिँ कलाकारभित्र चाहिँ चिन्नुहुन्छ।
के अहिले चाहिँ के छ व्यवसाय?
मेरो चाहिँ अब त्यही सेयर मार्केट अनि बाइकहरूको होइन, बाइकहरू त्यही कारोबारहरू चाहिँ हल्का हुन्छ हुन चाहिँ होइन।
अवसर बनाइसक्नु भएको छ कि
होइन, त्यस्तो त छैन अहिले पनि। अब जे भने आफूलाई गर्न अब गीत सङ्गीतबाटै त एक किसिमको हुन्छ नि, त्यो लाइफ सकिँदैन होइन। आफ्नो
जस बाँच्ने साइड जब चाहिँ छ।
फ्यामिली बाबा मम्मी अब सबै कुरा हेर्दाखेरि चाहिँ गीत गाएरै मात्रै चाहिँ त्यो अहिले सम्भव छैन अहिलेको अवस्थामा मेरो लागि। तर साइडमा थोरै हल्का यताउता व्यापार छ र थेगिएको छ, सकिएको छ काठमाडौँमा टिक्नलाई भनौँ न, त्यति नै।
यो त तपाईँको सङ्घर्षको कुरा र सहज यात्राको कुरा पनि भयो। तपाईँको परिवारमा तपाईँ एक छोरा
हजुर, म एक छोरा र दुईवटा दिदी हो। अनि बुवा मम्मी विराटनगरमै हुनुहुन्छ, दिदीहरूको बिहा भइसक्यो।
भनेपछि आनन्दको छ परिवार।
हजुर, आनन्दको छ।
ओके, अब मैले रितालाई पनि यही प्रश्न दोहोऱ्याएर सोधेँ भने सायद उत्तर उस्तै आउँछ होला। तपाईँ पनि दोहोरी साँझमा व्यतीत भएकै गायिका हुनुहुन्छ, अहिले नि गर्दै हुनुहुन्छ?
हजुर,
अहिले कुनमा?
अहिले निर्माया।
हामी सँगै, हजुर सँगै।
ए सँगै हुनुहुन्छ? ए ओके, भनेपछि त झन् सजिलो भयो।
होइन, हाम्रो भेट पनि म उसको एकदमै, उसको स्वरको चाहिँ म एकदमै ठुलो फ्यान हो क्या। बहिनीको मैले यति माया, उसलाई मैले यति माया गर्छु होइन, सायद ऊ एकदमै यो यति प्रतिभा भएर नि पछाडि परिरहेको जस्तो लाग्थ्यो मलाई। यतै बसपार्कको दोहोरीमा काम गर्दै थिइन्, लाइभ दोहोरीहरू हेर्थेँ, उसको एकदमै भोइस मिठो लाग्थ्यो। अनि मैले उसलाई यति खोजेँ होइन, मैले नै उसलाई निर्माया लगाएँ हो क्या।
भोइस त मलाई नै मनपर्छ।
मैले यति खोजेँ उसलाई। अनि हाम्रो शङ्कर सुनार एकजना साथी, उसँग कन्ट्याक्ट रहेछ, अनि त्यहाँबाट चाहिँ मैले उसलाई कन्ट्याक्ट गरेँ, लगेँ। अब दोहोरी साँझमा पनि हाम्रो एक किसिमको होइन, अब केही कमी कमजोरी भयो भने उसले मलाई, मैले उसलाई, त्यसरी हुन्छ नि। त्यहाँ पनि दोहोरी गाउने होइन, एक किसिमले अब दोहोरी साँझमा पनि हामी चाहिँ गाइरहन्छौँ क्या दोहोरी, हामी दुईजना चाहिँ। अनि त्यो हिसाबले नै मैले अब एक किसिमको राम्रै पार्टनर पाएँ। अब पछिल्लो समयमा प्रतियोगिता पनि उसले अब भर्खर स्टार्ट गरेको छ होइन। प्रतियोगिता चाहिँ ऊ नयाँ भए पनि उसको राम्रो छ क्या एकदमै। दोहोरी लाइभ दोहोरीमा भोलिको दिनमा एउटा एकदम भविष्य भएको मान्छे हो।
अब एउटा गीत अलिकति मनपर्ने, कुनै रेडियोमा बस्दाखेरि रेडियोमा कार्यक्रम चलाउँदाखेरि गाउने खालका गीतहरू गाइदिनु न। तपाईँको आवाज मैले अलिकति दर्शकहरूलाई पनि सुनाउनु छ, धेरै कुरा मात्र पनि अलि नमजा हुनसक्छ। तपाईँले गाउने केही गीतहरू गाइदिनुहोस् न लगातार, पहिला पहिला गाउने गीतहरू।
पहिला त म रेडियोमा आउँदाखेरि एउटा गीत गाउँछु।
हुन्छ। म रेडियोमा कार्यक्रम चलाउने रिता यति धेरै लजाउनुहुन्छ भने चाहिँ थाहा थिएन फेरि, किनभने तपाईँ जस्तै म अझै पनि रेडियोमा काम गर्छु। दाङको एउटा रेडियोमा पनि मेरो कार्यक्रम बज्छ, रेडियो पश्चिम आवाज सम्भवतः दाङमा। त्यहाँ एकदमै धेरै कस्तो राम्रो मन पराउने श्रोताहरू हुनुहुन्छ रेडियोलाई, त्यो कारणले त्यति लजाउनु चाहिँ पर्दैन। अब तपाईँ यहाँ मजाले खुलेर बोल्दा हुन्छ।
हुन्छ, म कार्यक्रम चलाउँदाखेरि पनि सुरुमा यो गीत गाउँथेँ, यही गीत गाउँछु। आदरणीय दाई खेम सेन्चुरी दादालाई सम्झिन्छु, प्लस यो गीतमा जोडिनुभएका सम्पूर्णलाई नमन गर्दै यो गीत गाउँछु। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
कस्तो मिठो स्वरमा गाउनुभयो। अझ यो गीतको गायिकाले नै मिठै गाउनु भएको छ, तर त्योभन्दा नि मलाई चाहिँ यो गीत अझ तपाईँले न्याय दिएर गाएको जस्तो लाग्यो है। हुन त फेरि मैले यो गीतको गायिकालाई नमिठो भन्न खोजेँ होइन, तैपनि मलाई चाहिँ असाध्यै मन परेको स्वर यो गीतमा तपाईँलाई कस्तो म्याच पनि भएको पनि। यस्ता खालका गीतहरूले चाहिँ कहिलेकाहीँ छुन्छ आफूलाई,
मलाई त यस्तै गीत मनपर्छ धेरै। हजुर
यस्तै गीतहरू बढी गाउनुहुन्छ गाउँपाखातिर उकाली ओह्राली गर्दा गाउने गीतहरू नै हुन् तपाईँको लागि।
हजुर हजुर।
दोहोरी भन्दा नि यस्तो अलिकति लोकगीतहरू एकल गीतहरू गाउन पाए हुन्थ्यो हुन्छ दोहोरी साँझमा?
हजुर, धेरै दोहोरी भन्दा पनि यस्तो गीतहरू चाहिँ मनपर्छ र मैले पहिला पहिला गाउँमा घाँस दौरा गर्न जाँदाखेरि पनि यस्तो गीत गाउँथेँ।
दोहोरी च्याम्पियन त तपाईँको लागि एउटा पुरस्कृत स्थान हुने भयो, भोलि जिते पनि नजिते पनि तपाईँले अग्रजहरूबाट पाउनुभएको एउटा माया चाहिँ जीवनमा भुल्न नसकिने भएको छ। जहाँ अग्रजहरूले तपाईँलाई गर्नुभएको त्यो एउटा सद्भाव हुन्छ नि, ओहो अग्रज कलाकारहरूले पनि आउँदै गरेको अनुज कलाकारलाई अब चाहिँ तपाईँ स्टार हो है यो क्षेत्रको लागि भनेर दिएको उपमा नै तपाईँको लागि जीवनको एउटा पाठ चाहिँ भएको छ।
हजुर, अब
कतिको खुसी हुनुभयो बुवा मम्मी? किनभने टेलिभिजन त हेर्नुभयो होला, छोरीले गाएको होइन, त्यो पनि नेपाल टेलिभिजनबाट आएको कार्यक्रम
टेलिभिजन त छैन, बाबा मम्मीले टेलिभिजन हेर्न त पाउनुहुन्न, अझै हेर्न पाउनु भएको छैन मेरो दोहोरी। तर गाउँको सरहरूले चाहिँ तपाईँको छोरीलाई मैले टेलिभिजनमा देखाएको छु, राम्रो गर्दैछिन् भन्नुभएको थियो अरे, मम्मीले भन्नुभएको थियो। अब चाहिँ मैले बहिनीलाई, बहिनी सदरमुकाम बस्छ, त्यसलाई चाहिँ युट्युबमा डाउनलोड गरेर मम्मी बाबाहरू सबैजना परिवारलाई देखाइदिनु है भनेको छु।
भन्नुभएको छ।
हजुर,
भनेपछि अब घरमा मजाले हेर्न पाउनुहुन्छ।
हेर्नुहुन्छ।
त्यो त तपाईँको लागि एउटा मात्र यात्राको सुरुवातको पाइला पनि भयो होइन।
हजुर।
अब आज म तपाईँको आवाजका केही मिठा गीतहरू सुन्नेछु, अरू अरू पनि, किनभने यति मिठो आवाज अब दोहोरी क्षेत्रमा जम्नुपर्छ, भोलि व्यावसायिक गायिका बन्नुपर्छ रिता भन्ने तरिकाले पनि आम दर्शकलाई चिनाउनुपर्छ। त्यसपछि सबिनको आवाज त सुन्नु नै छ, किनभने सबिनले पनि मिठो गाउनुहुन्छ, आम दर्शकहरूलाई सबिनको पहिचान पनि गर्नु छ। अरू गीतहरू पनि गाइदिनुहोस्।
रामपुर भाँडेमा
हे गाई चराउँदै रन डुलेको छैन मैले अझै नि भुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा रन मन डुलेको छैन मैले अझै नि भुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा दुखीको घर पर्यो रामपुर फाटैमा।
कस्तो मिठो गाउनुभयो। अब सबिनका के आवाज सुनौँ न। तपाईँले गाउनुभएको गीत पनि थियो, चल्यो कि चलेन?
यो त्यही 1,20,000-22,000 जति भ्युज गयो होला होइन। अब यो मेरो नयाँ युट्युब च्यानल पनि हो, केही आफन्त साथीभाइ अनि केही केही दर्शकसम्म मात्रै पुग्यो होला, सबै समक्ष पुगेन यो गीत होइन। अब यो फर्स्ट गीत पनि हो मेरो, यही गीत गाउँछ है एक टुका। पिरतीले कुन बाटो हिँडायो, कहिले खुसी कहिले पिर चिनायो, मनैमा पिर छ नि। 9 दिनमा नौलो भएको माया, 20 दिनमा हौ कि त बिर्सनी। 9 दिनमा नौलो भएको माया, 20 दिनमा हौ कि त बिर्सनी। यो गीत चाहिँ हाम्रो प्रकाश पराजुलीको लय होइन, यसै गरी आदरणीय दाई प्रहलाद सुवेदीको शब्द अनि आदरणीय दिदी देवी घरती दिदी र मेरो आवाजमा हो। सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।
असाध्यै मिठो गीत तपाईँको आफ्नै एल्बमको रूपमा पनि बजारमा आयो। तपाईँलाई एउटा एक हिसाबले चाहिँ मैले किन पनि अलिकति प्रिय मान्छु भने, किन पनि राम्रो मान्छु भने, पाँचथर एक हिसाबले गीत सङ्गीतलाई त्यति धेरै पूर्वेली गीतहरू मात्र चल्ने र पश्चिम क्षेत्रले रुचाउने गीतहरू त्यति धेरै नचल्ने, त्यस्तो ठाउँमा बसेर पनि यति मिठा आवाजमा गीत गाउनु भयो होइन, यो क्षेत्रलाई ओगट्नु भयो र त्यहाँको प्रतिनिधित्व गर्नुभयो। सम्भवतः त्यहाँ लोकदोहोरी प्रतिष्ठानको उपशाखा पनि छैन जस्तो लाग्छ।
छैन, उपशाखा पनि छैन। अनि मैले नि खोल्ने हो कि भनेर सल्लाह गरेको थिएँ, फेरि त्यता खोल्यो भने हराइने रहेछ क्या, झन् कोही नि नहुने। अनि त्यो भएर म अहिले यहीँ समन्वय समितिमै छु। एकदम मलाई आफूलाई चाहिँ के लाग्छ भने मैले केही गर्नुपर्छ, अब यतिको समय मैले यही क्षेत्रमा खर्चिसकेँ होइन। पहिला सुरुमा मैले यहीँ म आउँदा 2 वर्ष अगाडि जमलमा पहिलोचोटि प्रतियोगिता भिडेको पनि र देखेको पनि पहिलोचोटि हो क्या। त्यसमै फर्स्ट राउन्ड मैले जितेको थिएँ, एकदमै खुसी लागेको थियो क्या, संसारै जिते जस्तो लागेको थियो क्या त्यति बेला।
पहिलोचोटि नै जित्दिनु भयो।
पहिलोचोटि नै मैले फर्स्ट राउन्ड जितेँ। अनि रबिन लामिछाने दाई र डिला दिदीसँग दोस्रो चरणमा हारियो होइन। तर यस्तो खुसी लागेको थियो उहाँहरूसँग गाउँदैछु भन्ने क्या। अनि गाउँघरतिरबाट पनि त्यो युट्युबमा देख्दाखेरि जुन प्रतिक्रिया आउँथ्यो एकदम खुसी लाग्थ्यो। यो दोहोरी च्याम्पियनमा चाहिँ भने जस्तो मैले गाउन सकिनँ होइन। त्यो अब
अब गाउनु होला नि त, अझै एक दुई राउन्ड त सजिलो राउन्डहरूमा जाने बेला त बल्ल भएको छ तपाईँ।
हजुर यो च्याम्पियनमा चाहिँ यस्तो भयो क्या, एक त श्याम राणा दाईहरू एकदमै स्ट्रङ टिम, अनि त्यही माथि त्यत्रो ठुल्ठुलो जज होइन, अनि अग्रज कलाकारहरूको छेउमा हुँदाखेरि म अलिकति नर्भस भएँ। अनि मैले गाइसकेपछि चाहिँ फेरि अलिकति मनोबल बढेर गयो, ए केही नहुँदो रहेछ जस्तो होइन, त्यो भयो। अब हेरौँ अर्कोचोटि अझै राम्रो कोसिस गर्नेछु। र म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने म त त्यस्तै हो, म एकदम त्यस्तो धेरै राम्रो गाउने मान्छे पनि होइन, सिक्दैछु होइन। तर यो मेरो बहिनी जुन छ होइन, उसलाई चाहिँ धेरै माया गरिदिनु होला। उसको एक किसिमको अत्यन्तै मिठो यो आवाज चाहिँ रेकर्डिङमा अझ जम्नुपर्ने हो, लाइभ दोहोरीमा भन्दा पनि जुन विष्णु माझीहरूले, देवी घरती दिदीहरूले जमाउनु भएको छ, अहिले पछिल्लो समयमा सुनिता बुढा होइन, उहाँहरूले जमाउनु भएको छ नि एक किसिम रेकर्डिङ, त्यो त्यसरी चाहिँ जम्नुपर्ने खालको आवाज छ उसको। त्यो चाहिँ भोलिका दिनमा बजारमा प्रशस्त सुन्न पाइयोस्। यो मेरो जुन बहिनी छ होइन, उसलाई चाहिँ एकदम माया गरिदिनु होला भन्न चाहन्छु कि।
त्यही भन्नु, आफूलाई भन्दा पनि अरूलाई त्यो सपोर्ट गरिदिनुहोस् भन्ने तपाईँको एउटा यो मनोभावना चाहिँ मन परेको मलाई। अब म अझै थोरै गहिरिएर जान्छु, त्यसपछि तपाईँहरूको आवाजमा पनि चौका दाउमा दोहोरी सुनौँ है अलि पछि। तर त्योभन्दा अगाडि मैले जस्तो तपाईँसँग बुझ्न खोजेको, अब यो एउटा ठुलो पुरस्कार 20 लाखको पुरस्कार तपाईँहरूको हातमै छ भनौँ न। अब टप 12मा आइसक्नुभयो, 12 टिमको हातमा छ। यो 12 टिमभित्र तपाईँहरू पनि हुनुहुन्छ। 12 टिमभित्रको यो टिमले के गरी तपाईँले चाहिँ या तपाईँहरूको टिमले चाहिँ यो दोहोरी च्याम्पियन जित्यो भने 20 लाख जित्नुभयो भने के गर्नुहुन्छ?
पहिलो कुरा त जित्दै जित्दैन।
त्यस्तो भन्ने होइन नि त। ल यति धेरै प्रतिस्पर्धाबाट अगाडि आइसक्नुभयो, पहिलो कुरा जित्दिनँ भन्यो भने त झनै मनोबल घटिहाल्छ नि।
ए जित्यो भने सुरुमा त एउटा राम्रो गीत गर्छु जसले मलाई रिता हो भनेर चिनाओस्, त्यसले मलाई जताकतै देशभरि सबैजनाले चिन्ने मौका त्यो गीतबाट होस्। अनि थोथोरै भयो भने मम्मीलाई दिन्छु, बाबालाई घरमा।
मम्मी बाबालाई चाहिँ पैसा दिने सोच्नु भएको छ।
हजुर
अब यो अन्तर्वार्ता गर्दै गर्दा अब आज आमाको मुख हेर्ने दिन पनि नजिकिएको छ, भोलि नै हो सम्भवतः। कहिलेकाहीँ लाग्दैन आमाको जस्तो सबैले तस्बिरहरू राख्छन्, कतिले आमालाई दिएको उपहारहरू होइन, अमूल्य या बहुमूल्य उपहारहरू दिइराखेको हुन्छ। मैले पनि यसरी आमालाई केही उपहार दिन पाए हुन्थ्यो भन्ने चाहिँ कहिले हुन्छ कि हुन्न?
हुन्छ नि। म त गाउँमा हुँदाखेरि पहिला पहिला एक दर्जन चुरा दिन्थेँ, कहिलेकाहीँ कहिलेकाहीँ एउटा पोते, कहिले यस्तै सानसाना कुराहरू, अब पैसा धेरै हुन्न, थोरथोरै किनेर दिन्थेँ। यसचोटि अब मम्मीको फोटो फेसबुकमा राख्नु पर्ला, अनि मम्मीलाई अब त्यही हो फोन गरेर चाहिँ त्यही हो मम्मी अनि नआत्तिनु, तपाईँको छोरीले राम्रो गर्छ भन्नु पर्ला। अनि मम्मीलाई धेरै माया, त्यही हो।
तपाईँलाई चाहिँ जस्तो आमा बुवाको उत्तिकै प्रेम त छँदैछ, तैपनि एक खालको अलिकति बढी आमासँग घुलमिल भएको हिसाबले अलिक बढी आमालाई चाहिँ याद हुन्छ कि बाबाकै याद आउँछ?
सबभन्दा धेरै मम्मीको। हजुर, अब मैले केही पर्यो भने पनि म के गरिरहेको छु, एक घन्टाभित्र के गरेँ, दुई के गरिरहेको छु, सबै मम्मीलाई फोनमा भन्छु। अनि आज म कहाँ गएँ, मैले के गरेँ, सबै दिनभरिको
अपडेट मम्मीलाई थाहा हुन्छ
मम्मीलाई जहिले सुत्ने बेला फोन गर्छु।
भनेपछि दिनभरिमा भएका गतिविधिहरू सबै सुनाउनुहुन्छ।
हो।
दोहोरी साँझ कतिको गाह्रो थियो तपाईँको लागि?
दोहोरी साँझ त सुरुमा चाहिँ म काठमाडौँ आइसकेपछि गीत गाउन गएको थिएँ। त्यहाँको चाहिँ एउटा सानसानो अनुभव छ। के भन्नुभएको थियो भने चाबेलमा स्वर सम्राट दोहोरीमा गएको थिएँ पहिलोपटक, एकजना दिदीको सहायताले। हाइट अलि सानो भयो अनि तिम्रो हाइट सानो रहेछ भन्नुभएको थियो, तैपनि हाइट सानो भयो अलि ठुलो भएको हुन्थ्यो भन्नुभएको थियो। अनि पछिबाट चाहिँ ल गाउ त एउटा गीत कस्तो गाउँछु भनेपछि गाएँ। गाएपछि होइन हाइट सानो भयो नि स्वर मिठो रहेछ बस भन्नुभएको थियो।
स्वर मिठो रहेछ भनेर त्यसरी सुरु भयो।
हजुर
सुरुमा हाइटले तपाईँलाई धोका दियो, हाइटले धोका दिए पनि आवाजले साथ दियो हुनाले तपाईँको यात्रा चाहिँ त्यहाँबाट एउटा राम्रो बाटोतिर सुरु भयो होइन?
सुरु भयो
त्यसपछि कस्तो थियो त्यो माहौल सम्झिनुहोस् न। चाबेलबाट बसाइ कहाँ थियो तपाईँको?
चाबेलबाट बसाइ त यो बिजी मलभन्दा अपोजिट साइडभित्र बस्थेँ
ए आउने जाने त्यहीँबाट भइरहेको थियो, गाडीले ल्याइदिन्थ्यो।
गाडीमा। हो,
तैपनि राति अनिदो हुन्थ्यो नि, कतिको गाह्रो हुन्थ्यो राति 12-2 बजीसम्म दोहोरी साँझमा काम गरेर आएर सुत्दाखेरि भन्ने बित्तिकै निन्द्रा लाग्दैन, फेरि कति गाह्रो हुन्थ्यो सुरु सुरुमा।
गाह्रो, अब
यो बहिनी चाहिँ त्यो बिजी मोबाइल पछाडि बस्दाखेरि एउटा घटना छ होइन। जस्तै लकडाउन भयो होइन, बिचरा उसको घरबेटीले त्यो लकडाउनको बेलाको शुद्ध बत्तीको पैसा छ नि जुन, त्यो शुद्ध तिराएर चाहिँ उसलाई त्यति बेला उसको कोठा मैले नै हो क्या त्यहाँबाट सामान निकालेर सारिदिएको, कोठा छोडाइदिएको। बिचरा गाउँमा थियो, दाइ मेरो घरबेटीले चाहिँ यस्तो यस्तो गर्यो, लकडाउनको शुद्ध भाडा त ठिक छ, बिजुलीको शुद्ध पैसा चाहिँ जोडेर के अरे फोन गरिरहेछ, त्यहाँबाट मेरो सामान निकालेर राखिदिनु पऱ्यो भनेर उसले मलाई फोन गरिन् क्या। अनि त्यस्तोसम्म पनि गर्छन् क्या घरबेटीहरूले, जस्तो एक किसिमले मलाई नराम्रो लागेर अनि मैले गएर तालचा फोरेर सामान निकालेर अनि राखिदिएको थिएँ क्या अस्तिको लकडाउनमा। अनि फेरि लकडाउन सुरु भयो, तर पिर नगर, हामी छौँ, किन पिर गर्ने र होइन, केही पऱ्यो भने म एउटा उसको दाइ जस्तो होइन, उसलाई अब हरेक कुरामा मैले सपोर्ट गरिरहेको छु, मलाई एकदम माया लाग्छ उसको, मेरो आफ्नै बहिनी जस्तो फिल हुन्छ होइन।
फेरि लकडाउन सुरु भयो, त्यस्तो त भएको छैन नि? ओके, सबिनजीले भने जस्तै त्यो स्थितिहरूले चाहिँ कतिको मन पोल्छ?
त्यो
दुःख लाग्छ। अब यो चाहिँ यो सहर हो, यहाँ भिडभाड छ, अनि कसरी आफू चाहिँ यहाँ सुरक्षित हुन सकिन्छ जस्तो सोच्छु। अनि प्लस अब ध्यान दिनुपर्छ, करियर पनि छ, फेरि सपोर्ट गर्ने दाइ हुनुभयो। त्यस्तो अभिभावकहरू मेरो फ्यामिली मेरो जिल्लाहरूबाट त्यस्तो म कसैसँग जोडिएको छैन, त्यही भएर त्यति धेरै साथ दिने मान्छे त हुनुहुन्न यो क्षेत्रमा। तर अहिले दाइले चाहिँ मलाई च्याम्पियनमा लानुभयो, त्यही हो।
त्यही ठुलो कुरा भयो। पढाइ त रोकिएको छ बिचमा,
रोकिसक्यो।
कति 12 कटाउनु भयो?
त्यही यस्तो गीतमा ध्यान दिन थालेँ,
12 पनि कटाइ छैन।
बाह्रमा इङ्ग्लिस लायो। अनि
कलाकारिताले पढाइ बिगार्थ्यो है।
एकचोटि उसको उमेर चाहिँ सोधिदिनुहोस् न।
उमेर चाहिँ कति भयो साँच्चै? उमेर पो सोध्नु पर्यो, सानै हुनुहुन्छ।
मान्छे म त नबढेको हो, 21 वर्ष पुगिसकेँ।
अनि 21 वर्ष भने भयङ्कर हो त नि, भर्खरको
21 पुगिसक्यो र?
पुगिसकेँ नि।
ए बाबा।
भनेपछि 21 वर्ष हुनुभयो, अझै पढ्ने समय छ, पढ्नु होला। अब चौका दाउमा एकैछिन दोहोरी खेलौँ है।
हे कथाले नि यो समय तिमलाई मागिरहेछ, कथाले नि यो समय तिमलाई मागिरहेछ, जताततै चर्चा हुँदा कस्तो लागिरहेछ, दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
मलाई लाग्छ दर्शकले मैलाई मागिरहेछ, मलाई लाग्छ दर्शकले मलाई मागिरहेछ, जताततै चर्चा हुँदा खुसी लागिरहेछ, रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको।
हे मलाई पनि लागिरहेछ दोहोरी च्याम्पियन बन्ने, ए मलाई पनि लागिरहेछ दोहोरी च्याम्पियन बन्ने, यति राम्रो स्वरले स्थान पाउनुपर्छ भन्ने, दमौली दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली, ए दमौली नमाया मैसँगै रमौली।
हे खुसी लाग्यो दाजु आज सोच्नुभयो भलाई, खुसी लाग्यो दाजु मेरो सोच्नुभयो भलाई, सधैँभरि आशीर्वाद लागिरहोस् मलाई। रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको।
हे दुवैजना मिलेर हो दोहोरी च्याम्पियन भैनी, ए दुवैजना मिलेर हो दोहोरी च्याम्पियन भैनी, ए यो दाजु हुन्जेलसम्म पिर्न गर बहिनी, दमौली दमौली नमाया मैसँगै रमौली, ए दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली।
हे मेरो थोरै दुःखहरू हजुरहरूले लिनु, मेरो थोरै दुःखहरू हजुरहरूले लिनु, देश विदेशमा रहनुहुने मलाई साथ दिनु। रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको।
हे सबजनाले आश गरेका छन् रिताकै गीत सुन्न, ए सबजनाले आश गरेका छन् रिताकै गीत सुन्न, यति राम्रो प्रतिभालाई मर्न दिनुहुन्न, दमौली दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली।
ओके, निकै रमाइलो पनि भयो, कुराकानी पनि केही मिठा केही अलिकति विगतका सबै कुराहरू आयो। अन्तिममा जाँदा जाँदै अब यसपछिको प्रतिस्पर्धा अझ गहिरै रूपमा जानेछ। तपाईँहरू अब भेट्दाखेरि चाहिँ भोटिङको आधारमा पनि भेट्नुपर्छ। यसका हिसाबले पनि अलिकति पछिल्लो चर्चाको हिसाबले पनि तपाईँहरूलाई राम्ररी भोट आउला जस्तो अवस्था देखिएको छ रिताजीको यो प्रतिस्पर्धा र रिताजीको यो गायन शैलीले पनि। के भन्नुहुन्छ आम दर्शकलाई?
सबैजनालाई यसरी माया गरिदिनु भएकोमा म पहिलो के अरे प्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। रिता बहिनी यसै गरी मलाई पनि माया गरिदिनु होला। कुनै कुनै कमेन्टहरू नेगेटिभ पनि गर्नुभएको छ, किन गाउने बेलामा चाहिँ अलिकति अल्मल्याएको हो कि झुक्क्याएको हो कि रिता बहिनीलाई डिस्टर्ब गरेको हो कि भनेर नि कमेन्ट गर्नुभएको छ। त्यस्तो कदापि होइन। हामी एउटा फुटबलमा 11जना प्लेयरले उति नै मेहनत गरे जस्तै हामी दुवैजनाले मेहनत गरेर गाउनु पर्ने र गाएको पनि हो होइन। त्यो भएर चाहिँ हो मेरो अलिकति अगाडिको दोहोरी नराम्रो भयो भन्दैमा अब मैले पनि त्यस्तो उसलाई डिस्टर्बै गरेको त्यस्तो पनि होइन होइन। त्यसरी नेगेटिभ कमेन्ट गर्दा चाहिँ मलाई अस्ति राति चाहिँ एकदम त्यो निन्द्रै लागेन होइन। तर नि केही छैन, कत्रा कत्रा ठुला ठुला विवादहरू हाम्रो विमल अधिकारी होइन, पहिला प्रकाश सपुत दाई, अहिले चन्द्र शर्मा दाईले त पचाउनु भयो होइन, पचाउनुपर्छ भन्ने मनसाय चाहिँ मैले लिएँ। केही केही नेगेटिभ कमेन्टहरू आए होइन, त्यसमा त्यस्तो अन्यथा नलिनु होला। हामीले टिमवर्क गरेको हो, त्यसमा उसलाई मैले डिस्टर्ब गरेको पनि होइन र हामी दुवैजनाको कारण नभइकन जित्न पनि असम्भव नै हुन्छ, एकजनाले मात्रै सकिँदैन। त्यो भएको कारणले त्यति कुराहरूलाई चाहिँ दर्शकहरूले बुझिदिनु होला भन्न चाहन्छु। र मैले अघि पनि भनिहालेँ, मलाई सपोर्ट गर्नुहोस् नगर्नुहोस् त्यो त्यति धेरै म गर्दिनँ, किनभने मैले सबै आफ्नो पुरै जिन्दगी नै उ गरेर चाहिँ गरेको छैन अहिले। मेरो अरू विकल्प पनि छन्, तर म एकदम गीत सङ्गीत चाहिँ कहिले छोड्दिनँ, यही लागिरहन्छु। तर मलाई मेरो बहिनीको चाहिँ धेरै पिर छ क्या, उमा चाहिँ मभन्दा धेरै प्रतिभा छ, धेरै मिठो स्वर छ होइन, उसलाई एकदम माया गरिदिनु होला। अब ऊ सँगसँगै म पनि एउटै टिममा भएको कारणले उसलाई माया गर्दा म नि परिहाल्छु, त्यो पनि हो।
मन परिहाल्छ।
मलाई हेरेर भन्दा नि उसलाई हेरेर धेरै माया गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
हुन्छ, केही भन्नुहुन्छ तपाईँ जाँदा जाँदै?
म सबैजनाले आज माया गरे जस्तै भोलि पनि गर्नुहोस् है भन्न चाहन्छु।
ओके, र अब श्यामजीहरू आउट हुनुभएको छ, एउटा वाइल्ड कार्डको सिस्टम पनि छ, वाइल्ड कार्डमा चाहिँ उहाँहरू आइदिए हुन्थ्यो भन्ने भएको छै छैन?
छ।
हजुर, यो एकदमै तपाईँले मैले भन्नै लागेको कुरा भन्नुभयो होइन। हाम्रो श्याम दाईहरू चाहिँ एकदमै राम्रो प्रतिभा हो। अब पहिल्यैदेखि उहाँहरूले एक छत्रै राज गर्नुभयो दोहोरी प्रतियोगितामा, फर्स्ट सेकेन्ड प्रायः जहाँ पनि हुनुहुन्थ्यो होइन। उहाँहरू चाहिँ अब यसरी आउट हुँदाखेरि उहाँहरू चाहिँ अझै चारवटा टिम आउन मिल्छ। उहाँहरू एक टिम आइदिनु भयो भनेदेखि हामीलाई पनि एकदम खुसी लाग्थ्यो होइन। त्यहाँ हामीले हारेको भए पनि हामी एकदम केही हामीलाई यति पनि दुखेसो हुँदैन थियो, किनभने उहाँहरूसँग गाउन पाउनु नै हाम्रो लागि एकदम ठुलो कुरा हो। त्यही भन्न चाहन्छु।
ओके, यो महत्त्वपूर्ण समय र साथका लागि सबिनसँगै रिता दुवैजनालाई धेरै धेरै धन्यवाद र अल the best. एउटा राम्रो यात्राको सुरुवात गर्नुभएको छ, यसपछिको यात्रा अझै दर्शकको प्रिय बन्नुहोस्।
हजुर, यो लालीगुराँस.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यो अवसर दिनुभयो यहाँले, हामीलाई यसरी नै सपोर्ट गर्नुहोला। यहाँहरूको पनि मिडिया यसै गरी दर्शक श्रोताको एकदमै अपरिहार्य छ हामीलाई सपोर्टको लागि होइन। यहाँले यति दुई शब्द राख्न दिनुभयो, मौका दिनुभयो, यसको लागि हजुरलाई लगायत हजुरको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।